मेरा प्यारा प्यारा बिजी स्टुडेन्टहरू, एकदमै व्यस्त, व्यस्त भन्दा पनि अति व्यस्त स्टुडेन्टहरूलाई युट्युब भिडियोमा स्वागत छ। हामी अर्को भिडियो लिएर प्रस्तुत भइसकेका छौँ र अब हामी केही पनि धेरै बकवास नगरिकन हामी अर्को टपिकमा हामी इन्टर गर्छौँ। आजको टपिकको नाम रहेको छ फोर्स एन्ड मोसनको न्युमेरिकल पोर्सनहरू रहेको छ। र फोर्स एन्ड मोसनमा न्युमेरिकल पोर्सनहरूमा हामीले हेर्दै जाँदाखेरि 5 मिनट टाइम दिने हो, 5 मिनट टाइम दिने हो, 5 मिनट पश्चात हामी यसलाई सल्टाइदिइहाल्छौँ। र यसमा न्युमेरिकलमा कस्तो क्वेसन्सहरू सोध्छ, जस्तै यहाँ हेर्ने क्वेसनमा कस्तो छ हामीसँग एसिलेरेसनको कुरो गरेको छ, एसिलेरेसन सोध्छ है, फोर्स एन्ड मोसनबाट मैले सोधिरहेछ। अब सर यसमा मलाई एउटा पोइन्ट मात्र भनिदिनु जसको कारणले चाहिँ म यो पुरै फोर्स एन्ड मोसन च्याप्टरको सबै न्युमेरिकलहरू सल्भ आउट गर्न सक्छु भन्ने छ भने यसको लागि तिनवटा मात्र इक्वेसन याद गर्ने। तिनवटा इक्वेसन के छ, एउटा v is equal to u plus at, s is equal to ut plus 1 by 2 at square, v square is equal to u square plus 2as। यति मात्र याद हुने बित्तिकै हाम्रो सबै न्युमेरिकलहरू सक्यो। सक्यो भने अब किन पढ्ने, भिडियोलाई इन्ड गरौँ, हस् त धन्यवाद भनेर भनिदिनु म। ल यहाँ हेर्ने के छ भन्दा v is equal to u plus at छ। v भनेको हाम्रो के हो त, what is this v stand for? V भनेको हाम्रो फाइनल भेलोसिटी है। यो हाम्रो के छ त, यो final velocity, this is our final velocity। एकदम फास्ट गर्छौँ किनकि अब यो भिडियो सकिसके पश्चात हामीलाई फेसबुक चलाउनु छ, युट्युब चलाउनु छ, टिकटकमा नाच्नु छ, सबै गर्नु छ। त्यही भएर चाहिँ हामी के गर्छौँ, एकदम छोटो राख्छौँ है, किनकि हामीलाई अरू ठाउँ पनि हामीलाई भ्याउनु पर्ने छ। सो यहाँ अब यु भनेको के हो त हाम्रो, यहाँ यु भनेको what is this u? U भनेको हाम्रो के हो त, इनिसियल भेलोसिटी। You भनेको हाम्रो इनिसियल भेलोसिटी। अब ए भनेको हाम्रो यहाँ के हुन्छ, what does this ए भनेको? ए भनेको हाम्रो एसिलेरेसन, ए भनेको हाम्रो एसिलेरेसन। टी भनेको के छ हामीसँग, टी भनेको time, obviously it is the time। अब अर्को हामीसँग यहाँ के रहन्छ त, एस भनेर छ। एस भनेको के हो, हाम्रो यो डिस्टेन्स हो। What does this S means? S भनेको डिस्टेन्स। अब यतिसम्म याद भइसके पश्चात सुरुमा यो फर्मुला याद गर्ने, यो फर्मुला याद भइसके पश्चात फोर्स एन्ड मोसनको जस्तो सुकै न्युमेरिकल पनि हामीले सल्भ आउट गर्न सक्छौँ। जस्तै what is this भी भनेको के हो, फाइनल भेलोसिटी, you भनेको इनिसियल भेलोसिटी, ए भनेको एसिलेरेसन, टी भनेको टाइम, एस भनेको डिस्टेन्स। यति भयो, यति भइसक्यो। तिनवटा इक्वेसनलाई एकचोटि रिकल गर, v is equal to u plus at, s is equal to ut plus 1 by 2 at square, s is equal to ut plus 1 by 2 at square। अर्को के छ त हामीसँग, v square is equal to u square plus 2 as। यसलाई याद गरेर एकदम याद गर्ने है, यसलाई याद गर्ने, कसरी याद हुन्छ याद गर्ने यसलाई है, याद गर्ने। V is equal to u plus at, v is equal to u plus at, s is equal to ut plus 1 by 2 at square, v square is equal to u square plus 2 as, जसरी भए पनि याद गर्ने। अब हेर्दै जाने यतातिर। अब हामी थोरै क्वेसनतिर जान्छौँ। अब क्वेसनमा हामीलाई के सोधेको छ भन्दाखेरि म सँगसँगै गर्ने यो क्वेसनलाई पनि म सँगसँगै गर्ने है, एकदम खाटमा पल्टेर हेरिरहेको होला, खाटमा पल्टेर हेर्ने होइन, सबैजनाले क्वेसन म सँगसँगै गर्नु पर्यो। A motor bike acquires a velocity of 40 kilometer per hour भनेको छ। कति भनेको छ, 40 kilometer per hour in just 10 second। यहाँबाट के बुझिन्छ क्वेसनबाट, 10 सेकेन्ड भनेर दियो कि दिएन हामीलाई, यहाँ 10 सेकेन्ड भनेर टाइम दिइसकेको छ। यो भनेको हाम्रो के हो त, टाइम दिएको छ कि छैन त। सो सोल्युसनमा हामी गर्छौँ, हामी के गर्छौँ यहाँ सोल्युसन भनेपछि हामीले के दिएको छ, टाइम भनेर दिएको छ। टाइमलाई हामीले केले डिनोट गर्छौँ, टीले डिनोट गर्छौँ। टाइम भनेको टीले डिनोट गरेको छ। टाइम हामीसँग कति छ त यहाँ, what is the time, 10 second। हामीसँग यहाँ कति छ त टाइम भनेको 10 सेकेन्ड छ। क्लियर छ यहाँ, यति त क्लियर गरिन्छ। अब अर्को हामीसँग के छ त, अब यहाँ हेर्ने, a motor bike acquires velocity of 40 kilometer per hour in just 10 second just after the start भनेपछि सुरुमा के थियो त, यो बाइक भनेको सुरुमा बाइक कस्तो थियो त, सुरुमा रेस्ट कन्डिसनमा थियो। त्यसपछि यसलाई स्टार्ट गरिसके पश्चात यसले एउटा भेलोसिटी पाएको छ। कति भेलोसिटी पाएको छ, 40 किलोमिटर पर आवर। कि बाइकलाई एकदम बाइक अफ हुँदाखेरि पनि एकदम कुदिरहन्छ, त्यस्तो त हुँदैन नि है, त्यस्तो हुँदैन। जस्तै सुरुमा बाइक छ, सुरु एकदम स्ट्यान्ड लगाएर राखेको छ भनेपछि त्यसको भेलोसिटी कति छ, 0 छ। त्यसको भेलोसिटी कति छ हामीसँग, 0 छ, 0 मिटर पर सेकेन्ड। यतातिर कति छ त, 40 किलोमिटर पर आवर भनेर छ। अब यहाँ हामीले के बुझ्नुपर्छ, सुरुको भेलोसिटीलाई हामीले के भन्छौँ, सुरुको भेलोसिटी, इनिसियल भेलोसिटी। म सँगसँगै लेख्ने पनि गर्ने पनि। Initial velocity is equal, initial भेलोसिटीलाई केले डिनोट गर्छ, you. You भनेको के हो, सुरुको भेलोसिटी लेख्ने, सुरुको भेलोसिटी you भनेको हामीसँग कति छ यहाँ, 0 meter per second, 0 meter per second भनेर छ। अब अर्को हामीसँग के छ यहाँ, फाइनल भेलोसिटी भनेर छ। फाइनल भेलोसिटी भनेको लास्टको भेलोसिटी। यहाँदेखि हेर, सुरुमा स्टार्ट भयो, स्टार्ट भइसकेपछि बाइक एकदम स्पिडमा गयो, स्पिडमा गइसकेपछि यहाँ कति आएको छ, 40 किलोमिटर पर आवरमा आएको छ। भनेपछि फाइनल भेलोसिटी भनेको हाम्रो के हो, यसलाई भीले डिनोट गर्छौँ। भी इक्वल टु कति छ त हामीसँग, कति भयो त यो, 40 किलोमिटर पर आवर भनेको छ। अब यो यस्तो 40 किलोमिटर पर आवर यस्तो देख्ने बित्तिकै, जहिले पनि यस्तो देख्ने बित्तिकै यसलाई हामीले मिटर पर सेकेन्डमा कन्भर्ट गर्छौँ।
अब यहाँ हेर्ने माथि कसो छ, किलोमिटर छ, 40 किलोमिटर छ। 40 किलोमिटरलाई हामीले के गरेको छौँ भन्दाखेरि 1000ले मल्टिप्लाई गर्ने बित्तिकै यो केमा कन्भर्ट हुन्छ, मिटरमा कन्भर्ट हुन्छ। अब पोइन्ट टु बी नोटेड, हाम्रो पोइन्ट के छ त नोटेड भन्दाखेरि किलोमिटरमा, ए सर भनेपछि मैले किलोमिटरलाई मिटरमा चेन्ज गर्दाखेरि मैले कतिले मल्टिप्लाई गर्नुपर्छ, इन्टु 1000ले हो भन्दाखेरि हो है, इन्टु 1000ले भनेपछि यसलाई हामीले इन्टु 1000ले मल्टिप्लाई गर्नुपर्छ। ओके, अब मुनि कति छ त आवर छ, हेर यो आवरलाई केमा कन्भर्ट गर्नुपर्छ, अब हामीले आवरलाई सेकेन्डमा कन्भर्ट गर्नुपर्छ। आवरलाई हामीले केमा कन्भर्ट गर्नु पर्यो, सेकेन्डमा कन्भर्ट गर्नुपर्छ। फर इक्जाम्पल यहाँ हेर आवर छ, आवरलाई हामीले केमा कन्भर्ट, our पछि के आउँछ सुन, त्यसपछि आवर पछि मिनट आउँछ, मिनट पछि के आउँछ त, मिनट पछि हामीसँग के आउँछ, सेकेन्ड आउँछ। भनेपछि आवरलाई मिनटमा कन्भर्ट गर्दाखेरि हामीले के गर्छौँ, इन्टु 60 गर्छौँ। अब मिनटदेखि फेरि हामी कता सिक्स यतातिर कतातिर जान्छौँ भन्दाखेरि सेकेन्डमा जाँदाखेरि हामीले यसले कतिले मल्टिप्लाई गर्छौँ, 60ले मल्टिप्लाई गर्छौँ। हेर आवरदेखि कहाँ गएको छ, मिनटमा गएको छ, मिनटदेखि हामी कहाँ गएको छौँ, सेकेन्डमा गएको छौँ। भनेपछि सुरुमा कति 60 इन्टु 60। अब यहाँ कति छ त, यो केही पनि छैन भनेपछि यो कति आवर हो, 1 आवर होइन त, 1 आवर। भनेपछि यसलाई हामीले केमा कन्भर्ट गर्नुपर्छ, सेकेन्डमा कन्भर्ट गर्नुपर्छ। सेकेन्डमा कन्भर्ट गर्नको लागि कति छ, 60 इन्टु 60। अब यति भइसकेपछि त हामी कति आउँछ त्यहाँ, 40,000 divided by 3600, 40,000 divide by 36,000 यसलाई हामी क्यालकुलेट गर्छौँ है। यहाँ हेर्ने यति हातले पनि गर्न सकिन्छ, यो र यो काटिन्छ भनेपछि कति आयो, divide by 400 divide by 36 आउँछ। अब यति गरिसक्दाखेरि हामीसँग यहाँ एन्सर कति आउँछ त, यसलाई हामीले क्यालकुलेट गर्छौँ है, यसलाई हामीले क्यालकुलेट गर्छौँ। ओके, यसलाई हामीले क्यालकुलेट गरिसकेपछि त हामीसँग यहाँ कति भ्यालु आयो त, कति भ्यालु आएछ भन्दा यहाँ हामीले हेर्दाखेरि 11.11 meter per second आयो। यति भ्यालु आइसकेको छ हामीलाई। अब यति भ्यालु आइसके पश्चात अब हामी के गर्छौँ भन्दा के निकाल्नु भन्ने छ त क्वेसनले हामीलाई, एसेलरेसन निकाल्नु भनेको छ। एसेलरेसनको फर्मुला के छ त अब हेर्ने, यहाँ क्वेसनले मलाई के भनेको छ निकाल्नको लागि, एसेलरेसन निकाल्नु भनेको छ। क्वेसनले मलाई के निकाल्नु भनेको छ, एसेलरेसन निकाल्नु भनेको छ। अब एसेलरेसनको फर्मुला के छ त, यहाँबाट हेर्ने, एसेलरेसन कहाँबाट निस्किन्छ, यही इक्वेसनबाट निकाल्ने हो, तिनवटा इक्वेसनबाट। एसेलरेसन कहाँ छ, यहाँ छ एउटा सुरुको पोइन्ट। यो एसेलरेसनको फर्मुला भनेर याद गर्दा पनि हुन्छ, फर्मुला नम्बर 1। अब फर्मुला नम्बर 1 मा हेरेर के गर्न सकिन्छ भन्दा हामीले अब हेर्ने बिस्तारै, जस्तै एसेलरेसन हामीसँग के छ त फर्मुला नम्बर 1 मा v is equal to u plus at, v is equal to u plus at भनेपछि अब के हुन्छ त हामीसँग, v को भ्यालु दिएको छैन हामीलाई 11.11, भर्खरै निकालेको हामीले, भर्खरै निकालेको 11.11। अब यो u को भ्यालु कति छ हामीसँग, अघि भर्खर हामीले हेरेको u को भ्यालु कति छ हामीसँग यहाँ, इनिसियल भेलोसिटी, सुरुको भेलोसिटी भनेको हामीसँग कति छ त, 0 मिटर पर सेकेन्ड छ। अब 0 मिटर पर सेकेन्ड छ भनिसके पश्चात यहाँ हामीले कति राख्छौँ त, यहाँ u को भेलोसिटी हामीले u को भ्यालु कति राख्छौँ, 0 राख्छौँ। ए भनेको के छ, निकाल्नु पर्ने छ, टाइम दिएको छ कि छैन, टाइम दिएको छ कि छैन हामीलाई, टाइम भनेको अघि भर्खर यहाँ टाइम इक्वल टु कति छ त 10 सेकेन्ड भनेर क्वेसनले दिएको छ। अब टाइम भनेको 10 सेकेन्ड भनेर दिएको छ भनेपछि ए इन्टु यहाँ कति गर्छौँ हामीले, 10 गर्छौँ। अब यहाँ कति छ 11.11 इक्वल टु कति आयो त यतातिर, ए यो जिरोलाई लेखिरहनु पर्छ त, पर्दैन, ए इन्टु 10 भयो। अब यतातिर मल्टिप्लाई छ, अब यसलाई हामीले यतातिर पठाउँछौँ, यता मल्टिप्लाई छ यता गयो भने के हुन्छ, डिभाइड हुन्छ, यतातिर प्लस छ भने यता गयो भने के हुन्छ, माइनस हुन्छ, यतातिर माइनस छ यता गयो भने के हुन्छ, प्लस हुन्छ। सो अब यहाँ हेर्ने 11.11 इक्वल टु यहाँ के छ त, ए मात्र राखेँ, यो यसलाई मैले यतातिर पठाइदिएँ, मल्टिप्लाई छ यतातिर गयो भने के हुन्छ, डिभाइड हुन्छ, डिभाइड बाई 10। अब डिभाइड बाई 10 भइसके पश्चात हेर्दै जाने के हुन्छ हाम्रो यहाँ, ए को भ्यालु कति आयो त, क्यालकुलेट गर्दाखेरि 1.11 meter per second square. एउटा टाइपको क्वेसन्सहरू सक्यो, एउटा टाइपको क्वेसन सक्यो हाम्रो। हेर यो टाइपको क्वेसन्सहरू सक्न सकिन्छ, एसेलरेसन निकाल्नु भन्यो भने सकिँदैन त, यो क्वेसन्सहरू सकिन्छ। ठिक छ, यसलाई एकचोटि हेर्नुपर्छ हामीले। क्वेसन नम्बर टाइप टूमा जाउँ, टाइप टूमा जाउँ। यति सक्यो भने हामी टाइप टूमा जान्छौँ। मलाई थाहा भइसक्यो, पढ्न झ्याउ लागिसक्यो है। अब हामी टाइप टूमा जान्छौँ, तर जो जो बसिराख्नु भएको छ टाइप टूलाई पनि हेरिहाल्ने। ओके, क्वेसन नम्बर 2 हामी आइसकेको छ। क्वेसन नम्बर टूमा हाम्रो के छ त, अब यहाँ हेर्ने, अब थोरै अलिकति अगाडि बढ्छौँ, अब फेरि यहाँदेखि गइहाल्यो भने फेरि गयो, अघि जति पढेको छ फेरि जान्छ। यहाँ हेर्ने, सबैले हेर्ने, यहाँ सबैले हामीले यहाँ के हेर्नुपर्छ भन्दाखेरि क्वेसनले के भनेको छ, पहिले गिभन लेख्नु पर्यो। A truck having the mass 5000 kg, गिभनमा के दियो त हामीलाई, a truck having the mass, mass दिइसक्यो, मास दिइसकेको छ। हेर मासको भ्यालु कति छ, 5000 केजी भनेर छ। क्वेसनले जे जे दिएको छ सुरुमा त्यसलाई लेख्ने, हामी यतातिर लेख्छौँ है। सुरुमा सोलुसन म सँगसँगै गर्ने है, म सँगसँगै गर्ने।
सोलुसन सुरुमा क्वेसनलाई हेर, राम्ररी हेर्ने, यसलाई पज गरेर क्वेसनलाई सार्ने, क्वेसनलाई सारिसके पश्चात त्यसपछि म सँगसँगै गर्ने। ओके, सोलुसनमा हेर, सोलुसनमा अब के गर्नु पर्यो भन्दाखेरि हामीले पोइन्ट नम्बर 1 मा क्वेसनले हामीलाई मास भनेर दिइसकेको छ। Mass M equal to mass कति हुन्छ त? 5000 केजी भनेर दिएको छ। यो मैले आफै लेखेको हो होइन, यो भनेको क्वेसनले दिएको छ, 5000 केजी भनेर दिएको छ। अब अर्को के भनेको छ हेर, a truck having the mass 5000 kg is moving with velocity, कति भेलोसिटीले मुभिङ गरिरहेछ? 72 किलोमिटर पर आवरले मुभिङ गरिरहेछ है, 72 kilometer per hour. And driver applies the brake and truck comes into rest within 2 second. अब हेर है, सुरुमा ट्रक कतिको स्पिडले मुभ गरिरहेको थियो? सुरुमा एउटा ट्रक छ, त्यो ट्रक कतिको स्पिडले मुभ गरिरहेको थियो? 72 किलोमिटर पर आवरको 72 को स्पिडमा एकदम स्पिडमा गइरहेको छ। अब उसले ब्रेक हान्यो, अब ब्रेक हानिसकेपछि अब अझै स्पिडमा जान्छ होइन, ब्रेक हानिसकेपछि रोकिन्छ कि अझै स्पिडमा जान्छ? रोकिन्छ। भनेपछि सुरुको भेलोसिटी कुन भयो त? 72 किलोमिटर पर आवर भयो। भनेपछि ब्रेक हानिसके पश्चात रोकिन्छ कि रोकिँदैन त? रोकिन्छ। भनेपछि फाइनलमा चाहिँ रोकिएको छ, फाइनल भेलोसिटी चाहिँ अब कति हुन्छ त? यहाँ 0 हुन्छ। याद गर्नुपर्छ, यहाँ बुझ्नुपर्छ यो। जति बेला पनि सुरुमा देख्ने बित्तिकै त्यसलाई फाइनल भेलोसिटी इनिसियल भेलोसिटी यसमा झुकिने होइन। सुरुमा कति छ त? सुरुमा कतिको स्पिडले कुदिरहेको छ इनिसियल भेलोसिटी हेर यहाँ अब। Okay, initial velocity u is equal to कति छ त हामीसँग? 72 kilometer per hour, 72 kilometer per hour. अब मैले अघि के भनेको थिएँ, 72 किलोमिटर पर आवर यस्तो क्वेसन्सहरू आउने बित्तिकै यसलाई हामीले केमा कन्भर्ट गर्नुपर्छ? मिटर पर सेकेन्डमा। 72 kilometer per hour. अब अघि हामीले के गरेको थियौँ? 72 किलोमिटरलाई अघिको क्वेसनलाई हेर्ने, किलोमिटरलाई कसरी केमा कन्भर्ट गरेको छ? मिटरमा कन्भर्ट गरेको छ। कसरी मल्टिप्लाई बाई 1000 गरेर गरेको छ, डिभाइडेड बाई यो 1 आवरलाई केमा कन्भर्ट गर्नुपर्छ? सेकेन्डमा कन्भर्ट गर्नुपर्छ। मैले फेरि पनि यहाँ भने के छ भन्दाखेरि अब किलोमिटरलाई मिटरमा चेन्ज गर्दाखेरि के गर्नुपर्छ? इन्टु 1000 गर्नुपर्छ। गरेको छ यहाँ 72 इन्टु 1000 गरेको छ। अब अर्को के छ त? मैले अघि के भने आवरलाई केमा कन्भर्ट गर्नुपर्ने छ? सेकेन्डमा कन्भर्ट गर्नुपर्छ। आवर पछि केमा आउँछ? मिनटमा आउँछ। मिनटमा आइसकेपछि केमा आउँछ त भन्दाखेरि सेकेन्डमा आउँछ। मिनट पछि सेकेन्ड। अब यहाँ आवरदेखि यहाँ जाँदाखेरि इन्टु 60, मिनटदेखि यता जाँदाखेरि इन्टु 60 भनेपछि कतिचोटि मल्टिप्लाई गर्नुपर्ने रहेछ त? 60 इन्टु 60 सेकेन्डसम्म पुग्नको लागि कतिचोटि मल्टिप्लाई गर्नुपर्ने रहेछ? इन्टु 60 इन्टु 60 गर्नुपर्ने छ। 1 आवरलाई हामीले के गर्छौँ? 1 इन्टु 60 इन्टु 60 गर्छौँ। अब यसलाई हामीले क्यालकुलेट गर्छौँ, 72,000 डिभाइडेड बाई 3600। अब यसलाई तिमीहरूले क्यालकुलेट गर्यो भने यसको भ्यालु कति आउँछ? 20 आउँछ। क्यालकुलेट गरेर 20, यसको कति भयो त? 20 मिटर पर सेकेन्ड भयो। इनिसियल भेलोसिटी बुझिन्छ? इनिसियल भेलोसिटी बुझिन्छ, बुझ्ने प्रयास गर्ने, थोरै थोरै बुझ्ने है, सबै बुझ्दिने होइन है, सबै बुझ्दिने होइन, बिस्तारै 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 बुझ्दै जानुपर्छ। इनिसियल भेलोसिटी आयो, इनिसियल भेलोसिटी आयो। फाइनल भेलोसिटीमा के छ त? गाडी गएर रोकेको छ कि छैन त? रोकेको छ। भनेपछि हाम्रो final velocity v equal to कति भयो त? 0 metre per second. Time पनि दिएको छ, के के दिएको छ क्वेसनमा राम्ररी हेर्ने। टाइम पनि दिएको छ, टाइम दिएको छ, टाइम कति दिएको छ हामीलाई? 2 सेकेन्ड भनेर दिएको छ। भनेपछि टाइमलाई पनि लेखिदिउँ हामी यहाँ है, टाइमलाई पनि लेखिदिउँ। टाइम टी इक्वल टु कति छ त हामीसँग? 2 सेकेन्ड। अब क्वेसनले के निकाल्न भनेको छ? क्वेसनले के निकाल्न भनेछ? What is the retardation भनेको छ। कहाँ छ? What is the retardation of the truck? Retardation भनेको पनि एसिलरेसन नै हो। रिटार्डेसन भनेको पनि के हो हाम्रो? एसिलरेसन नै हो। ओके, लेख पहिले के निकाल्नु पर्ने छ हामीले? रिटार्डेसन निकाल्नु पर्ने छ। अहिलेलाई बुझ्ने चाहिँ के छ त? रिटार्डेसन पनि हाम्रो एसिलरेसन हो, तर कस्तो हो त? नेगेटिभ एसिलरेसन हो है। यसलाई चाहिँ रिटार्डेसन इक्वल टु what भन्दाखेरि हामीले के निकाल्नु पर्ने छ? एसिलरेसन निकाल्नु पर्ने छ। एसिलरेसनको भ्यालु फर्मुला के थियो अघि हाम्रो? एसिलरेसनको फर्मुला के थियो हाम्रो? फर्मुला, एसिलरेसनको formula v equal to u plus at. V को भ्यालु कति छ? 0। You को भ्यालु कति छ? 20। ए भनेको के छ? निकाल्न भनेको छ। ए भनेको हामीलाई निकाल्न भनेको छ। अब अर्को के छ त? टी भनेको छ। टी भनेको हामीले कति दिएको छ त? 2 सेकेन्ड भनेर दिएको छ। क्लियर छ यहाँ। अब हेर, यो ए को भ्यालु निकाल्नु पर्ने छ, 0 माइनस 20, यसलाई यतातिर लगेको छ, यतातिर के छ? ए इन्टु 2 छ। मैले फेरि भने यो मल्टिप्लाई छ, मल्टिप्लाईले यतातिर लग्यो भने के हुन्छ? डिभाइडमा हुन्छ।
माइनस 20 छ यतातिर, डिभाइड बाई 2 गऱ्यो भने कति आउँछ त? ए है। यहाँ कति आयो त हेर्ने, माइनस 20 डिभाइड बाई 2 गऱ्यो भने कति आउँछ? ए आयो। अब ए को भ्यालु कति आउँछ त यहाँ हामीसँग? Minus 10 meter per second square. नेगेटिभमा आएको आयो नि त, नेगेटिभमा आयो। सो यसलाई नै हाम्रो रिटार्डेसन भनेको कति रहेछ त? रिटार्डेसन भनेको हाम्रो कति छ त? Minus 10 meter per second square. यसरी गर्नुपर्छ। सर भनेपछि रिटार्डेसन भनेको पनि एसिलरेसन नै हो तर नेगेटिभमा हुन्छ हो भन्दाखेरि हो। What is retardation भनेर सोध्यो भने what will be your answer? Your answer must be the negative acceleration is, the negative acceleration means retardation. Clear छ क्वेसन यो रिटार्डेसन। अघि हामीले दुईवटा क्वेसन गरिसक्यौँ। अघि एसिलरेसन निकाल्ने थियो, अहिले के थियो हाम्रो? रिटार्डेसन भनेर छ। हेर, रिटार्डेसन भनेर छ। अब थोरै हेर, अर्को क्वेसन पनि सोध्छ, how much distance is travel by that truck at that time भनेको छ। कति डिस्टेन्स, डिस्टेन्सको क्वेसन फेरि के छ हामीसँग? डिस्टेन्सको क्वेसन हेर, डिस्टेन्सको लागि हामीले के थियो अघिको फर्मुला? यो फर्मुला छ, यो फर्मुला युज गर्नुपर्छ अब डिस्टेन्सको लागि। अब डिस्टेन्सको लागि फर्मुला युज गरेर अब कसरी युज गर्ने त डिस्टेन्सको लागि फर्मुला? हामीले सुरुमा हेर, डिस्टेन्सको फर्मुला सेकेन्ड नम्बरको के थियो हाम्रो? S is equal to ut plus 1 by 2 at square. S is equal to ut plus 1 by 2 at square भनेर छ। अब यो डिस्टेन्स निकाल्न भनेको छ, you को भ्यालु इनिसियल भेलोसिटी अघि हामीले कति निकालेको हेर, इनिसियल भेलोसिटी कति छ हामीसँग? कति छ? 20 मिटर पर सेकेन्ड छ। ओके, इनिसियल भेलोसिटीको ठाउँ मैले यो कति राख्छु? 20। टाइम कति थियो? टाइम कति थियो? आफैले हेर्ने, कति छ? 2 छ, 2 सेकेन्ड। 1 बाई 2। एसिलरेसनको भ्यालु के निकालेको थियौँ हामीले अघि? एसिलरेसनको भ्यालु अघि हाम्रो कति थियो? एसिलरेसनको value minus 10 meter per second square भनेपछि ए को ठाउँमा हामीले कति राख्न मिल्छ त? ए को ठाउँमा कति राख्न मिल्छ? माइनस 10। अनि टी स्क्वायर भनेको छ, टाइम अघि हाम्रो कति थियो? 2 थियो, 2 को स्क्वायर गरेको छ। अब यति गरिसके पश्चात हाम्रो यहाँ कति आउँछ हेर, 20 इन्टु 2 कति हुन्छ? 40। This is 40 plus 1 by 2 into minus छ कि छैन? यो माइनस र प्लस के हुन्छ? माइनस प्लस यहाँ के हुन्छ? माइनस हुन्छ, माइनस प्लस माइनस है, यति याद गर्ने, minus plus minus into 10 into 2, 2 को स्क्वायर कति हुन्छ हामीसँग? 4, 2 1 जा 2 2 जा। अब यहाँ कति आयो त? 40 माइनस यहाँ माथि मल्टिप्लाई गरेर त माथि के के छ त? 10 इन्टु 2 कति हुन्छ? 20। Okay, equal to distance travel कति रहेछ हामीसँग? 20 मिटर। डिस्टेन्स ट्राभल चाहिँ हाम्रो कति रहेछ? 20 मिटर। अब एगेन हेर, हामीसँग अर्को क्वेसन छ यहाँ यसमै, how much force is applied to the truck, how much force is applied to stop the truck. कति फोर्स, फोर्सको फर्मुला के हो? फोर्सको फर्मुला के हो? फोर्सको फर्मुला भनेको हाम्रो के छ? मास इन्टु एसिलरेसन। फोर्सको फर्मुला हामीसँग के छ? Mass into acceleration. अब मासको भ्यालु के छ हामीसँग? अघि भर्खर हेरेको हामीले मासको भ्यालु कति थियो? क्वेसनले कति दिएको थियो? मासको भ्यालु हामीसँग कति छ? 5000 छ। मासको भ्यालु हामीसँग 5000 छ। सो मासको ठाउँमा हामीले कति राख्छौँ? 5000। एसिलरेसनको भ्यालु कति निकालेको थियौँ? माइनस 10 निकालेको थियौँ। भनेपछि यहाँ कति आउँछ त भन्दाखेरि अब हाम्रो 50,000, तर केमा आउँछ? माइनसमा आउँछ। केमा आउँछ? माइनसमा आउँछ, माइनस 50,000 न्युटन। यदि कुनै पनि फोर्स नेगेटिभमा छ भने त्यसले के बुझाउँछ? त्यसले it denotes the what? Retarding force भनेर बुझाउँछ। यसले it is the retarding force भनेर बुझाउँछ। कुनै पनि बेला सोध्यो भने retarding force, calculate the retarding force भनेर सोध्यो भने त्यति बेला हामीले नेगेटिभ भ्यालुमा ल्याउनुपर्छ फोर्स है। फोर्स भनेको जहिले पनि नेगेटिभ भ्यालुमा हुन्छ त्यति बेला। ठिक छ, क्वेसन्सहरू यस्तै छ, यस्तै छ। अब हामी के गर्छौँ भन्दाखेरि आजको लागि यति नै पढाइ गर्छौँ र एउटा क्लास वर्क छ, क्लास वर्क छ। तिमीहरूले यो क्वेसनलाई हेर, यो क्वेसनलाई राम्ररी हेर्ने। A vehicle of 1000 kg is moving at the speed of 72 km per hour. It is stopped by applying brakes within 5 seconds भनेको छ। क्यालकुलेट the retardation निकाल्न भनेको छ, डिस्टेन्स ट्राभल निकाल्न भनेको छ र अर्को के भनेको छ? रिटार्डिङ फोर्स निकाल्न भनेको छ। यो क्वेसन्सहरूलाई गर्ने, राम्ररी बुझ्ने र हामी अर्को भिडियोमा हामी भेट्छौँ। Okay, till then टिल then अब के गर्ने हो त? फेसबुक चलाउने होला, युट्युब चलाउने होला, टिकटक चलाउने होला। ओके ल, अब पढ्ने पनि है त। ल।